कति दिन भइसक्यो लास गनाएर बसेको?
कहिले बुझ्न चाहेन, अब कहिले बुझ्छ?
लास धरौटी राखेर 1 करोड माग्ने, त्यसो नैतिकता कहाँ छ? त्यसले के पढ्यो? यो चाहिँ के मेडिकलको नाममा दलाल गर्ने, जग्गा नाममा दलाल गर्ने जस्तै पैसाको बार्गेनिङ गर्ने, एउटा आलु बेच्ने, एउटा के अरे चाहिँ एउटा टेम्पो ड्राइभरको सित हैसियत नभएकोले के को राज्य चलाउने? स्वास्थ्य निकायले के बुझ्यो? त्यो स्वास्थ्य मन्त्रालयले के बुझ्यो? अनि पुलिसलाई त डन्डाएर चाहिँ ऊ ल्याएर अगाडि बजारेर देशको देशद्रोहीहरूलाई चाहिँ केही पनि नगर्ने, हाम्रो लासलाई राखेर बन्दर 1 करोड माग्ने कुन हैसियतले? प्रुफ देखा। पैसाको बार्गेनिङ गर्छ, कहिले चाहिँ 1 करोडले भन्छ, कहिले 70 लाखले भन्छ, कहिले के के भन्छ, जे पनि भन्न त्यो मिल्ने गरिमामय स्थान हो त यो।
हाम्रो मम्मी मर्दाखेरि उसले किन म मऱ्यो भनेर उसले मैले ल्याएर खुद मेरो मम्मी बिरामी भएर केही भएको छैन मेरो मम्मीको, भोलिपल्ट डिस्चार्ज हुने भनेर भने पछाडि एक्कासी आइसियुमा लानु कारण के थियो?
जिउँदोकोबाट नि लिन खोजे, मरेबाट पनि लिन खोजे। यिनीहरूलाई त पैसा चाहियो भने नैतिकता छैन नि त। कहाँ छ राज्य? लाज लाग्दैन?
राजनीति गर्न पाइएन यहाँ।
त्यस्ता पनि सरकारी निकाय।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कहाँ छ राज्य? लाज लाग्दैन?
राजनीति गर्न पाइएन यहाँ।
त्यस्ता पनि सरकारी निकाय, त्यसले न्याय दिने?
कसरी सक्यो है?
त्यो नेता
जनतालाई चित्त दुख्दो रहन्छ। कहिले बुझ्न चाहेन, अब कहिले बुझ्छ?
आज कति दिन भइसक्यो लास गनाएर बसेको?
कहिले बुझ्न चाहेन, अब कहिले बुझ्छ?
लास धरौटी राखेर 1 करोड माग्ने, त्यसो नैतिकता कहाँ छ? त्यसले के पढ्यो? त्यसले चोरी सर्टिफिकेट ल्याएर यो के पैसा पायो दलाल हो यो?
आफैमा ज्ञान भएर बुझ्ने मान्छे चाहिँ
यो चाहिँ के मेडिकलको नाममा दलाल गर्ने, जग्गा नाममा दलाल गर्ने जस्तै पैसाको बार्गेनिङ गर्ने, एउटा आलु बेच्ने, एउटा के अरे चाहिँ एउटा टेम्पो ड्राइभरको सित हैसियत नभएकोले के को राज्य चलाउने? आज कति दिन भइसक्यो राज्य कहाँ सुतेर बस्यो? त्यसको बाउआमा मर्दा चाहिँ जे पनि गर्ने, सोधा मान्छे एउटा चाहिँ नारीहरू आएर सातौँ दिनसम्म जुलुस हेर्दाखेरि त्यसले के हेरेर बस्यो त्यो राज्यले?
खै दया माया खै त्यसले के बुझ्यो?
स्वास्थ्य निकायले के बुझ्यो? त्यो स्वास्थ्य मन्त्रालयले के बुझ्यो? अनि पुलिसलाई त डन्डाएर चाहिँ ऊ ल्याएर अगाडि बजारेर देशको देशद्रोहीहरूलाई चाहिँ केही पनि नगर्ने, हाम्रो लासलाई राखेर बन्दर 1 करोड माग्ने कुन हैसियतले? प्रुफ देखा। सत्ता इमान्दार राज्यले प्रुफ देखा। त्यसको 1 करोडको क्षति कहाँ भएको छ? लास बन्दकी राखेर लासलाई चाहिँ नि अपहरण गरेर पैसा माग्ने हामीसँग, जिउँदो मान्छे ल्याएर मारेर लास बन्द गर्ने अनि हामीसँग पैसा माग्ने उल्टो।
लासै नदी
कहाँको न्याय हो यो?
हो, कहाँको न्याय?
कुन राज्यको न्याय हो?
अति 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 गर्यो,
हाम्रै मान्छे मारेर हाम्रो पैसा माग्ने उल्टै।
अति
उनीहरू चाहिँ आफ्नो कुर्सीको लागि हान्दा थाप गर्ने, बार्गेनिङको लागि हानी थाप गर्ने, कमिसनको लागि हानी थाप गर्ने, गरिबको न्याय नपाउने, अनि पुलिसले ल्याएर बारेर मात्रै बस्ने।
उसले त जे पनि
कति दिन बारेर बस्ने? अरू भोकै बस्ने? के हो न्याय? के हो वर्दी?
पुलिसको माला लाउनु पठाएको हामीलाई
के हो वर्दी? के हो न्याय? के हो राष्ट्रियता?
यही हो। यसो आफैमा ज्ञान भएको त्यही हो, गुहानु नि बरु त्यस्तोले।
दलालीहरू हो।
दलाल नभए आज यस्तो गर्थ्यो कठोर।
जिउँदो मान्छे ल्याएर मार्ने, मारेको प्रुफ दिए, यति मात्र मागेको हो हामीले। के दियो आज? को बोल्छ यहाँ? कुन पुरुष बोल्छ? कुन मौन नाइके भनेर बोल्ने नेता को छ यहाँ? त्यो यदि सही हो भने किन अगाडि आएर उभिएर मिडिया अगाडि आएर बोल्न सक्दैन? त्यो अहिलेसम्म आउँछ होइन। यस्तो सान्त्वना कहिले दिएछ? मेडिकल प्रशासनले सान्त्वना दिएछ?
मिडियाको सामुन्ने ल्याउनु पर्छ।
एक दिन सान्त्वना दिएछ?
हामीले माग राखिराखेका छौँ नि, जसरी हामीहरूले
हाम्रो जनतालाई सपोर्ट गर्ने कोही छैन, उसको लागि
नजाने हो, हामीले नियम खोज्या हो।
माग जसरी उनीहरूले यो
हामीले नजाने होइन, हामीले नियम खोज्या हो।
यसरी घटना भयो, यसरी उहाँको अन्त्येष्टि भयो भनेर मिडियाको सामुन्ने आएर केएमसी प्रशासनले बोल्न सक्ने हैसियत राख्नु पर्यो।
के हो नियम? 2 दिन पुलिस ल्याएर त अगाडि राख्दा त्यसो नियम पालना भयो?
मृत्युको कारण स्पष्ट राख्ने हैसियत राख्नु पर्यो। होइन भने हाम्रो गल्ती हो, हामीलाई कानुनी कारबाही गर्नु पर्यो भनेर माग गर्नु पर्यो।
के गर्यो?
होइन भने उनीहरूले गु खानु पर्यो। आज सातौं दिन भइसक्यो।
हस्पिटलको लागि दलालहरूको लागि पुलिस सुरक्षा भयो, हाम्रो सुरक्षा खोइ?
स्वास्थ्य क्षेत्रको नाममा माफियागिरी गर्ने यहाँ
आफूले गल्ती गरेको सुरक्षा,
हाम्रो सुरक्षा खोइ?
कर्मचारीलाई न्याय कसरी दिन्छ?
आफूले गल्ती गरेको सुरक्षा ल्याए।
दलालीहरूको मात्रै सुरक्षा?
छ भने यदि उनीहरू सत्ता सम्पन्न र पुँजीवादी हुन् भने हामी जस्तो
हामीले पीडितलाई केही सुरक्षा छैन, कुनै आफ्नै मान्छे मर्नुहुन्छ, आफै हुन्छ नि।
यो दलाल, यो हस्पिटल हो।
आएर फेस टु फेस गर्न सक्नु पर्यो। यदि
दलालको सुरक्षा भने हाम्रो सुरक्षा चाहिँदैन,
होइन भने किन कुनाउन?
यो दलालको लागि हेर कत्रो सुरक्षा, हेर हात हतियार कति ल्याएर हामीलाई
हाम्रो सुरक्षा चाहिँदैन।
यदि उसले गल्ती गर्यो।
मार्न।
दिन्छ?
गर्न सक्नु पर्यो मिडियामा आएर।
हाम्रो पीडा कसैले सुन्छ?
हिक्मत आएर
कसले सुने आजसम्म?
कति दिन भइसक्यो आजसम्म सुनेको
बोल्ने छ भने आउनु पर्यो,
कति दिन भयो?
जति बुझ्न यही बुझ्न
यही न्याय नत्र भने लुकेर बस्ने त्यो
लाज लाग्दैन? एक दिन लाठा ठाडो पार्दैमा त तेरो इज्जत ढाकिन्छ।
सर्वसाधारण मिडियाको सामुन्ने नआउनु। तपाईँ हामी
एउटा कानले सुन्यो, एउटा बानी भइसक्यो, पचिसक्यो
नमक हराम।
हत्यारा नै हो, उसले गल्ती गरेछ अनि मात्र लुकेछ।
चोर।
चोर लुक्छ अवश्य जब गल्ती गर्छ। यदि गल्ती गरेको छैन भने आउनु पर्यो, मिडिया सामुन्ने आउनु पर्यो, कानुनको सामुन्ने आउनु पर्यो, सर्वसाधारणलाई र पीडित परिवारलाई स्पष्ट गरिदिनु पर्यो।
समातेन के त्यसलाई
हजुरको मान्छे यसरी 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 बित्नुभयो, उहाँ पीडितलाई स्पष्टीकरण दिनु पर्यो। खै पीडितलाई भेटेको आज सातौँ दिन भइसक्यो।
मैले मेरो मम्मीलाई लिएर आउने मै हो व्यक्ति हस्पिटलमा लिएर आउँदाखेरि आइतबार मैले मेरो मम्मीलाई ल्याउँदाखेरि मेरो मम्मी आफै हिँड्दै हिँड्दै आउनुभयो। सोमबार उनीहरूले एक्कासी उनीहरूले बिहान खाना खाइसकेपछि नि एक्कासी आइसियुमा राख्नुपर्छ भन्यो। एक्कासी 2 2 घन्टापछि फेरि घाँटीमा पाल पार्नुपर्छ भन्यो। हामीले ठिक छ त्यसो भए पाल पार्ने भयो। उनीहरूले के भन्यो भने मान्छेको बाँच्ने चान्स कम छ भन्यो। यदि पालै पार्ने भएदेखि हामी अर्को हस्पिटल जान्छ भन्दाखेरि उनीहरूले अर्को हस्पिटल लाने भए हामीले पैसा खान पाउने भएन भनेर यिनीहरूले हतार हतारमा मेरो मम्मीको सबै इक्विपमेन्ट विदाउट अक्सिजन मेरो मम्मीलाई उनीहरूले बाहिर निकाल्यो। त्यो पनि मेडिकल टिम आउनुभन्दा पहिला यिनीहरूले पहिला किन त्यस्तो मान्छेलाई पहिला सुप पनि मगाएर खाना दियो। यदि यो मान्छेले हस्पिटलमा राख्नु भएको भए त मेरो मम्मी सुप खुवाएर बचाउँथ्यो यिनीहरूले। लाने भने थाहा पाएपछि यिनीहरूले मेरो मम्मी जबरजस्ती मारेको मैले देखिरहेको छु। मैले मेरो मम्मीले कसरी मारेको भन्दा स्पेसल माग्दा डक्टर भाग्यो। मैले अलिकति भिडियो पनि ल्याएको छु डक्टरसँग बोल्दा बोल्दै ऊ भाग्यो। यदि उसले गल्ती गरेको छ भने ऊ किन भाग्यो? मसँग किन उसले बोल्न सकेन? मैले तपाईँको पेसेन्ट यस्तो यस्तो रोगी थियो, यस्तो यस्तो भएर मरेन भन्दा किन उसले भन्न सकेन मलाई? उसले किन चाबी लाएर बस्यो? उसले मेरो मम्मी मर्दाखेरि उसले किन म मऱ्यो भनेर उसले मैले ल्याएर खुद मेरो मम्मी बिरामी भएर केही भएको छैन मेरो मम्मीको भोलिपल्ट डिस्चार्ज हुने भनेर भने पछाडि एक्कासी आइसियुमा लानु कारण के थियो? हामीलाई स्पष्टीकरण चाहियो, अहिलेसम्म चाहियो हामीलाई। 7 दिन भइसक्यो, मैले किन बस्नुपर्ने? मैले मेरो मम्मीको केही गर्न पाएको छैन। कुन न्याय हो यो? हामी कति दिन आएर लड्ने? हाम्रो क्षमता छैन। मेरो स्वर पनि बसिसक्यो, मेरो बच्चा सानो छ, घरमा बच्चाको पनि मतलब छैन। मेरो मम्मी त मार्यो मार्यो, उल्टा हामीलाई 1 करोडको यसले मुद्दा हालेको छ, यसले क्षतिपूर्ति लिए भन्छ। यसले हाम्रो पैसा लुटेर खाएर यत्रो हस्पिटल बनाएको छ भने बल्ल थाहा भयो हामीलाई। कतिचोटि यसले मान्छे मारिसकेको थाहा मानिसकेको छ। मेरो मम्मी त मार्यो मार्यो, कमसेकम स्पष्टीकरण त लिए। मेरो मम्मी किन मारेको यसले? ल भन्नु त पऱ्यो नि हामीले। मेरो मम्मी लास डङ्ग्राङ्ग कुहिएर बसेको छ हस्पिटलमा, कसैलाई मतलब छैन, सरकारलाई केही मतलब छैन। उल्टा पुलिसलाई हामीलाई पिटेर समात्न पठाइरहेको छ हामीलाई। हामीले के गर्न खोजेको यो हस्पिटलले? हामीलाई न्याय चाहियो। कति दिन भौतारिने हामी, कति दिन लड्ने हामीले? हामीसँग क्षमता छैन। अब यिनीहरूले गल्ती गरेको भए हाम्रो अगाडि आएर गल्ती भयो, हामीलाई क्षमा दिनु भन्नु पऱ्यो। हामीलाई अरू केही चाहिँदैन, गल्ती एक्सेप्ट गर्नु पऱ्यो। तिनीहरूले हाम्रो मम्मीले मारेको कारण भन्नु पऱ्यो, हामीलाई स्पष्टीकरण दिनु पऱ्यो। हामीलाई मान्छे मारेर 8 घन्टा पछाडि हर्ट एट्याक भन्न पनि पाउँछ तिनीहरूले। हार्ट एट्याक भयो पहिले किन हार्ट एट्याक भयो भन्ने तिनीहरूले। मै हो गिरगिराउने, मैले लिएर आएको मेरो मम्मीले हस्पिटलमा, मलाई सब थाहा छ सुरुबाट। यिनीहरूले आफ्नो गल्ती गरेर लुकेर बसेको छ यो हस्पिटलको मान्छेहरू। भिडियो पनि छ मसँग। डक्टरलाई ल भन्नु त मेरो मम्मीले कसरी मान्छे भन्दाखेरि ऊ भाग्यो, ऊ किन भाग्यो? उसँग लाइसेन्स छ, ऊ डक्टर लाइसेन्स पढेको छ नि, उसले भद्रमौखिक छ नि त, मौका छ नि त, उसले नाम पनि छ मसँग, डक्टरको नाम पनि छ मसँग।
सबै परिवार यहीँ जम्मा भएको छ, यहीँ मारोस् हामीलाई।
हामीलाई नि मारोस् यो हस्पिटलले, हामीलाई नि मारेर पैसा कमाओस् यो हस्पिटलले।
आफ्नो मान्छे छैन भने हामी किन जाने अब? 3 दिनै कति धाइरहने यहाँ?
मान्छे मारेर पनि के भन्छ त? तपाईँहरूको मान्छे मरेको छैन, भेन्टिलेसनमा राखेको छ, बाँच्ने चान्स कम छ भन्छ। ताकि मैले मेरो मम्मीले यो फोटो खिचिसकेको छु। यो फोटो खिच्दा नि उसले के भन्छ, तपाईँको मान्छे मरेको छैन भन्छ। यदि मान्छे नमरे यो यसरी विदाउट अक्सिजन किन राख्थ्यो मेरो मम्मीलाई? यति उनीहरूले मान्छे मरेको डिक्लेयर गरेकै थिएन। मेरो मम्मीलाई बाँचिरहेको छ मम्मी, तपाईँहरूको मम्मी भेन्टिलेसनमा छ भनेर भनेको थियो। विदाउट अक्सिजन कसरी भेन्टिलेसनमा राख्छ भन्नु न? मेरो मम्मीको यतिखेरसम्म उनीहरूले लास मरेको छैन, मम्मी मरेको छैन भनेको थियो यतिखेरसम्म। मैले लुकेर फोटो खिचेको यो उनीहरूले भेट्नु पनि दिएको थिएन मेरो मम्मीलाई। यस्तो राम्रो मान्छेलाई केही रोग छैन, न सुगर न प्रेसर केही पनि रोग नभएको मान्छेलाई खाना कम रुचेर लिएर आएको मान्छेलाई यसरी अन्याय गरेर पाउँछ तिनीहरूले।
1 करोड कुन नैतिकता, कुन आधार, कुन वैज्ञानिक आधार, मेडिकल डाक्टर के के भन्छ नि त।
उहाँहरूले चाहिँ खास 1 करोड चाहिँ के को आधारमा किन ल्याउनु
हो, त्यही खोजे हो हामीले। अब यिनीहरू त पैसा कमाउनु बस्या हो नि त, उपचार गर्नु बस्या होइन नि त।
कि तपाईँहरूले चाहिँ जुन गाडी फुटाउनु भएको छ त्यसको 1 करोड माग्नु भयो उहाँ?
गाडीको सिसाको 1 करोड मागे अरे। ल, एम्बुलेन्सको एउटा सिसा फुटाएछन्, जे गर्छ गर भनेपछि आक्रोशित चाहिँ पीडितको परिवारले हान्दाखेरि धरपकडमा अथवा कसैले फुटायो।
भनेपछि तपाईँहरूले लाससँग भेट्न त के भेट्नै पाउनु भएको छैन?
हामीले छैन, लास कहाँ छ त्यो पनि थाहा छैन।
के भन्नुहुन्छ प्रशासनले चाहिँ तपाईँहरूले?
त्यो प्रशासन जान्छ, हामीले लास देखेको छैनौँ। अनि त्यो किन त नि यो त कुनै पनि चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुनले पनि नदिने काम भएको छ। यो प्रशासनले बुझ्न पर्दैन।
तपाईँहरूले चाहिँ सब लासलाई चाहिँ हेर्छु भेट्छु भन्नु के भन्नुहुन्छ उहाँहरूले?
अनि दिँदैन उनीहरूले, पैसा बार्गेनिङ गर्छ, कहिले चाहिँ नि 1 करोडले भन्छ, कहिले 70 लाखले भन्छ, कहिले के के भन्छ, जे पनि भन्न त्यो मिल्ने गरिमामय स्थान हो त यो।
के भन्नुहुन्छ उहाँहरूले? भनेपछि उहाँहरूको माग अनुसार त्यो बजेट, त्यो पैसा तपाईँहरूले
जिउँदोकोबाट नि लिन खोजे, मरेबाट पनि लिन खोजे। यिनीहरूलाई त पैसा चाहियो भने त नैतिकता छैन नि त।
कि त्योभन्दा अगाडिको उपचार भएको पैसा चाहिँ 1 करोड भएको के भन्नुभएको छ उहाँले?
त्यो पैसा त तिरिसक्यो, फेरि अरू पैसा माग्यो।
कति तिर्नु भएको थियो त्यो बेला?
खै बिल अनुसार तिरे भन्छ नि, डिस्चार्ज गर्ने बेला चाहिँ नि अब चाहिँ नि तैँले चाहिँ यहाँ उपचार गरिनस्, डिस्चार्ज गर्ने ल जसरी लैजा भने अक्सिजन थुतथात पार्दै के के गरे। त्यसपछि चाहिँ नि उनीहरूले चाहिँ नि लागु गरे, तेरो ल जे गर्छ गर, तेरो लास लैजा भनेपछि जे गर, तैँले किन यसरी चाहिँ लापरवाही गरिस् भने जसरी गर, हामीलाई केही मतलब छैन भनेपछि आक्रोश भित्रले दुई चारवटा सिसा फुटाए, त्यो फुटेको सिसा अहिले पनि छ।
एक हिसाबमा एक हिसाबले तपाईँहरूको यो अभियान ठिक छ, राम्रो छ, तर यसरी चाहिँ सयौँजना 15जना भेला भएर मात्रै तपाईँहरूले के न्याय पाउने सम्भावना के देख्नु भएको छ?
अनि घरमा बसेर न्याय दिन्छ त यिनीहरू पैसा माग्ने, हामी 1 करोड तिर्ने त यसलाई
तर आन्दोलनै गरेर मात्रै पनि न्याय चाहिँ पाइएला?
न्याय त पाइँदैन। न्याय दिने नेपालमा छँदै छैन, सबै दलालहरूको ठाउँ छ, राज्य नै दलालको ठाउँमा छ त कसरी न्याय पाउँछ हामीले?
तपाईँहरूको अन्तिम विकल्प, अन्तिम के चाल गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हो त्यही त नि, यहाँको प्रशासनले आएर त नि गल्ती स्वीकार गर्नु पर्यो, हामीलाई त नि सही वार्ता गर्नु पर्यो, उनीहरूले त नि भन्नु पर्यो, सही कुशाल चाहिँ उनीहरूले भन्नु पर्यो।
ठ्याक्कै उहाँहरूले चाहिँ के गल्ती चाहिँ स्वीकार गर्नु पर्यो? ठ्याक्कै के गल्ती उहाँहरूले स्वीकार?